नमस्कार छ। मेरा 10 मार्चको दिन बाबाको निधनले गर्दाखेरि योपालि इलेक्सनमा अहिले अपर एमजी मार्गमा क्याम्पेन गर्नु सकेको छुइनँ, तपाईँहरूको समक्षमा म आउनु सकेको छुइनँ। सन्डे आइतबार कामले गर्दा त्यस उपरान्त म तपाईँहरू समक्ष आउनेछु, तपाईँहरूको आशीर्वाद लिने आउनेछु। र यो दुःख घडीमा हजुरहरू सबैजना मेरोसँग उभिदिएकोमा, संवेदना राखिदिएकोमा सबैलाई म बहुत बहुत धन्यवाद दिँदैछु। आज हामी भेला भएको छौँ कि अप्पर एमजी मार्गको जुन चाहिँ यो काउन्सिल इलेक्सन हुँदैछ त्यसलाई मध्यनजर राखेर हामीले पनि एउटा सानो सङ्कल्प पत्र, घोषणापत्र बनाएको छ। त्यसलाई हामी रिलिज गरेर र यो के के विषयमा हामीहरूलाई उद्देश्यलाई लिएर अगाडि बढ्ने हो त्यसलाई विषय राख्दै सबभन्दा पहिला म घोषणापत्रलाई यो रिलिज गर्न चाहन्छु। सर्वप्रथम घोषणापत्रलाई, किनभने गान्तोक अप्पर एमजी मार्ग चाहिँ हाम्रो यो एमजी मार्ग चाहिँ सिक्किम गान्तोकको हार्ट अफ the town रहले गर्दाखेरि चाहिँ सबभन्दा नजर र यसैमा सबैको ध्यान आकर्षित हुनेछ र यसलाई नै हामी अझै सुन्दर, सुशील र बहुत अगाडि प्रगति बनाएर, प्रगतिशील बनाएर अगाडि लाने विचारलाई, उद्देश्यलाई राखेर सर्वप्रथम हाम्रो सोचाइ छ एउटा हेल्थ एन्ड हाइजिनलाई अगाडि बढाउने। हेल्थ एन्ड हाइजिनमा छ एउटा त हाम्रो फिक्स यो ड्रेनेज सिस्टमको प्रब्लम छ, त्यसलाई सल्भ गर्ने। पछाडि एमजी मार्गमा अप्पर पनि छ, लोवरमा पनि छ, दुईपट्टिलाई जहाँसम्म हुनसक्छ कसैलाई मन नदुखाई सरल तरिकाले, सुलभ तरिकाले यसको सल्युसन निकालेर सफा गराएर अगाडिसम्म यसको निर्धारण गर्ने सोचेको छौँ। एउटा छ हाम्रो प्लास्टिक बोतल क्रसिङ मसिन पनि लाउने, किनभने यो ज्यादा तल हाम्रो एक ठाउँ ज्यादा इकट्ठा भएर चाहिँ प्रब्लम आउँदैछ अहिले। तल हाम्रो माझीटारमा पनि यो जुन चाहिँ सफाइ त्यहाँ छ, त यो प्लास्टिक बोतल क्रसिङ मेसिन पनि बजारमै हामी इन्स्टल गर्ने, त्यसको उपयोग पनि लिने, रेगुलर मार्केटलाई पनि सेनिटाइज गरिने, अनि ब्युटिफिकेसन र मेन्टेनेन्स होस् कि जो जो एरियाहरू अलिअलि अलि कहीँ कहीँ रहेको एरियाहरू छ, ग्रिनेरी एरियाहरू छ, त्यसलाई ब्युटिफिकेसनमा ल्याउने ताकि टुरिस्टहरू आउँदाखेरि त्यो सुन्दरताको लाभ पाओस् र त्यो ब्युटिफिकेसनलाई देखेर अति उत्तम खुसी भएर जाओस्। पब्लिक टोयलेटहरू पनि नेसनल इन्टरनेसनल लेभलमा त्यसलाई सफाइ गरेर लेडिज जेन्ट्स बाहिर टुरिस्टहरूलाई पनि लेट नाइटसम्म पनि तिनीहरूलाई खोलाएर ताकि सबैलाई सुलभ र सुविधा होस् भनेर पब्लिक टोयलेटलाई पनि हामी अगाडि राम्रो एक्सेसेबल प्लेसमा पनि लिएर आउने, पुस एन्ड पेडल डस्टबिन पनि राख्ने विचार, अनि एम्बुलेन्स पनि एकदम झट्टै आइपुग्ने र रिचेबल जग्गामा राख्ने सोच अगाडि लिएर हिँड्ने विचार गरिँदैछ। डिजास्टर म्यानेजमेन्ट भेहिकलको पनि उपलब्धि त्यहाँनिर पुग्ने गरी नेचुरल क्यालामिटिज हुँदाखेरि, कुनै पनि डिजास्टर हुँदाखेरि चाहिँ त्यसको सुविधा पनि, त्यसको सानो सानो जो तुरन्त चाहिहाल्ने सामानहरूको पनि व्यवस्था पनि कुनै जग्गा हामीले मिलाउने, रेगुलर हेल्थ चेकअप क्याम्प पनि हुने, जो त्रैमासिक भनौँ या 6 महिनामा 3 महिनामा रेगुलर हेल्थ क्याम्प होस्। Quick response team चाहिँ कहीँ के भइहाल्यो भने चाहिँ एउटा टिमको गठित गरिने, तुरन्त 5 मिनट 10 मिनट या 15 मिनटको भित्रमा त्यहाँ पुगेर उनीहरूलाई रिलिफ दिने त्यस्तो एउटा टिम या एउटा एनजिओ या हाम्रै सोसल वर्करहरूको एउटा मिलेर गठन गर्ने विचार। सेकेन्ड छ वुमेन एन्ड युथ इम्पावरमेन्ट। वुमनलाई फर्स्ट इन्स्टल गरिने सेनेटरी प्याड भेन्डिङ मेसिन पनि राख्ने, Annual sports and cultural festival organize गर्ने, युथलाई पनि वुमेनलाई पनि नानीहरूलाई पनि लिएर त्यो उनलाई पनि लिएर त्यो गर्ने, युथ इन्टरप्रेनरहरूलाई एसिस्टेन्स दिने, चाहे ब्याङ्क रिलेटेड होस्, चाहे गभर्मेन्ट अफ इन्डियाको स्किम्स होस्, चाहे गभर्मेन्ट अफ सिक्किमको स्किम्स होस्, त्यो उनीहरूलाई लिएर चाहिँ युथहरूलाई अलिकति अवेरनेस ल्याउने, उनीहरूमा जागृति ल्याउने अगाडि बढ्नुको लागि। अनि immediate assistance for facing भाइलेन्स जो लेडिजहरूलाई, वुमेनहरूलाई जसले केही भाइलेन्सहरू फेस गर्नु पर्दैछ, त्यसलाई चाहिँ इमिडिएट एसिस्टेन्स पुग्ने गरी चाहिँ त्यो सिस्टम पनि डेभलप गरिने। क्यारियर र मेन्टल हेल्थ काउन्सिलिङको लागि पनि हामी अगाडि बढ्ने। Installation of nursing room for mothers पनि सोचेको छौँ, किनभने यहाँ एमजी रोडमा कहीँ पनि नहुँदाखेरि टुरिस्टलाई, लोकललाई पनि बहुत साह्रो पर्छ नानीहरूको लागि। Voice for specially abled people, बुढोहरूको लागि हामी कहीँ एउटा सबभन्दा पहिला त सोचेको छ इलेक्ट्रोनिक will chair facilities होस् बजारमा। मार्केटलाई पनि हामी रिएम्पर्ट गरौँ कि अलिकति जो डिसेबल पर्सनहरू छ उनीहरूलाई पनि हिँड्ने एउटा बाटो त्यस्तो बनोस् या उनीहरूको लाई पनि सुरक्षालाई ध्यान राखेर त्यो हिसाबले काहीँ न काहीँ एउटा सेटिङ एरेन्जमेन्ट हिँड्ने बाटोहरूलाई त्यसलाई पनि मध्यनजर राखौँ भनेर यिनीहरूसँग, उहाँहरूसँग पनि, बुढापाकाहरूसँग पनि मिल्यो भने क्वार्टरली मिटिङहरू कन्डक्ट गर्ने, उनीहरूको पनि गुनासो बुझिदिने, कहाँ के गर्नु सकिन्छ, अगाडि बढ्नु सकिन्छ, उहाँहरूलाई पनि साथ लिएर सहयोग लिएर अगाडि बढिदिने। अपलिफ्टमेन्ट अफ अन्डर प्रिभिलेज्ड, अब इजी लोन एप्लिकेसन्सहरू छ बहुत स्किम्सहरूमा, त्यसलाई पनि हामी मध्यनजर राख्ने, कसरी हुनसक्छ, कसलाई कसरी हेल्प पुऱ्याउन सक्छ हामी। भेरियस स्टेट र सेन्ट्रल स्किम्सहरू छ, त्यो उनीहरूलाई इनरोलमेन्ट गराइदिने। निकै सेन्ट्रलको स्टेटको स्किम्सहरू आइबस्दैछ, जो हाउसिङ लोनहरू छ स्पेसली उनीहरूको लागि पनि उनीहरूको इनरोलमेन्ट गराएर उनीहरूलाई त्यसमा भागीदारी पाओस् र उनीहरूलाई पनि बेनिफिट पाओस् भनेर। स्पोर्ट्स र एजुकेसनल स्कलरसिप, जुन चाहिँ स्पोर्ट्स र एजुकेसनल स्कलरसिप छ ब्रिलियन्ट इन्डिभिजुअल्सहरूलाई चाहिँ, त्यो चाहिँ हामी चाहँदैछ भाइ बिपिएल क्याटेगोरीलाई पनि त्यसमा पनि भागीदारी होस्, ताकि स्कलरसिप पाएर उनीहरू पनि अगाडि बढ्ने हाम्रो सोच यो पनि थियो। बिजनेस र टुरिज्म डेभलपमेन्टलाई पनि निकै हामीले फोकस गर्ने सोचेको छौँ। जस्तो सबभन्दा ठुलो इस्युज छ ट्रेड लाइसेन्स। ट्रेड लाइसेन्स चाहिँ हामी कोसिस गर्छ कि भोटर कार्ड, जो भ्यालिड भोटर कार्ड छ उसले पनि ट्रेड लाइसेन्स पाओस् र उसले आफ्नो जीविका चलाउन पाओस्, राइट टु लाइभलीहुडमा उसले आफ्नो जीविका चलाउन पाओस्। चाहे हामी गभर्मेन्टसँग सङ्घर्ष गर्छौँ कि जो व्यक्ति 10 वर्ष पुरानो बस्दैछ उहाँले यो ट्रेड लाइसेन्सको चाहिँ मात्र हक पाओस् ताकि आफ्नो उनले जीविका चलाउन सकोस्। 5 वर्षमा, अहिले 1 वर्षमा रिन्यू हुँदैछ, हामी चाहँदैछ भाइ 5-5 वर्षमा ट्रेड लाइसेन्स रिन्यू होस्, त्यसमा पनि हामी पहल गर्नेछौँ। अनि कसैको ट्रेड लाइसेन्स होल्डरको अकस्मात मृत्यु भयो केही कारणले भन्दाखेरि उहाँको डिसेन्डेन्टलाई ट्रेड लाइसेन्स झट्टै नै उहाँको नाममा सारेर उसको जीविका चलाउनु गर्ने सजिलो होस्, त्यसलाई पनि हामीले निकै फोकस गर्ने। साथै जीएमसीमा सिङ्गल विन्डो सिस्टमको पनि स्थापना गरिने ताकि सबैलाई इजी होस् र सजिलोकरणले सबै चिजको व्यवस्था होस् र लाइसेन्सहरू पाइहालोस्। जति पनि ट्याक्सी स्ट्यान्डतिर ट्याक्सी बुकिङ सेन्टर बनाइदिने, सजिलो होस् एक ठाउँ नै, ताकि उनीहरूलाई बुकिङ गर्नुपर्दा। अटोमेटेड मोनिटर स्क्रिन, टुरिस्टहरू आउँदाखेरि चाहिँ यस्तो स्क्रिनहरूको हामी लगाउने बजारमा सोचेको छौँ। त्यसमा सबै कुराको डाटा, सिक्किमको डाटा, होटलको डाटा, ट्याक्सीको डाटा, दोकानको डाटा, रेस्टुरेन्टको डाटाहरू त्यसमा होस् र उनीहरूले इजी एक्सेस होस् कुनै पनि चिजलाई। डिजिटलाइजेसन अफ मार्केट अनि हाई स्पिड वाइफाई र सीसीटिभी क्यामेरा पनि इन्स्टल गर्ने, हाई रेजोल्युसन क्यामेराजहरू होस्। त्यसको बेनिफिट हाम्रो वुमेनलाई, लेडिजलाई, टुरिस्टलाई, लोकललाई सबैजनालाई पाउन सकिन्छ र गतिविधिहरू पनि सरकारको नजरमा आउन सकिन्छ कहाँ कहाँ के हुँदैछ। मार्केटहरू पनि भोकल फर लोकलको जुन चाहिँ यो धारणा छ यसलाई अझै अगाडि बढाएर लगेर चाहिँ यसको लागि त्रैमासिक या 6 महिनामा हामी मार्केट राख्ने ताकि B2B meeting भएर चिजहरूको अनुदान होस् र एक दोस्रालाई हामीले सामान बेच्नु र किन्नु सकोस् भनेर त्यसमा पनि सोच छ। One mobile app solution for general public and tourist to access information about Sikkim, त्यो पनि एउटा इन्स्टल गर्ने हाम्रो काम चलिरहेको छ त्यसमा अहिले। अनलाइन पर्मिट सिस्टमलाई पनि हामी अनलाइन गर्ने सोच लिएर हिँड्दैछ ताकि टुरिस्ट यो पर्मिटहरू जो पनि पाउँछ या टिकट्सहरू छ त्यो अनलाइन पनि लिन सकोस् र टुरिस्टहरूलाई इजी होस्, इजी एक्सेसिबिलिटी होस् कुनै पनि चिजलाई लिएर। Is in regularisation, जुन जुन चाहिँ गभर्मेन्टको अनअथराइज साइट छ रेगुलाइजेसन गर्ने, उनीहरूलाई पनि जो गभर्मेन्टको त्यसमा आउन सकिन्छ। Signage, hoarding fair and फसाड डेभलपमेन्टलाई एमजी मार्गमा चाहिँ रेगुलराइज गरौँ भनेर एक टाइपको एक किसिमको एउटा राम्रो देख्ने चिज लिएर आउँ, ताकि टुरिस्ट आउँदाखेरि चाहिँ एउटा सुन्दरता अझै बढेर जाने सोचमा हामी अगाडि लिएर आउने सोच्दैछौँ। Upgradation of public facility, mobile charging station लगाउने, ग्रिभान्स रिएड्रेसल, ग्रिभान्सेस सेल पनि बनाउने सिस्टम, ताकि कुनै ग्रिभान्स छ भने हामी सुन्ने जाओस्। त्यस्तै म लेटर बक्स राखिदिने, आफ्नो जो मेरो चिन्ह छ त्यसैलाई नै म एउटा ग्रिभान्स सेल बनाएर चाहिँ त्यसमा जो पनि समस्या आउँछ त्यसलाई हामी सुन्ने र त्यसको विषयमा अगाडि बढेर त्यसलाई सल्युसन गर्नेपट्टि पनि लाग्ने। पार्किङको जुन चाहिँ प्रब्लम छ त्यसलाई पनि सल्भ गर्ने, स्मार्ट सिटीको अन्डरमा स्टेट गभर्मेन्टसँग मिलेर अझै पार्किङ फेसिलिटी बढायो भने ट्राफिक जामको जो इस्यु छ त्यो पनि कम्ती होला भनेर हामी सोच्दैछौँ। स्टेयरकेसहरू पनि रिडेभलप गर्ने, जो जो बिग्रेको छ, जसमा अलिक प्रब्लम हुँदैछ ओल्ड एजलाई, नानीहरूलाई उभ्नु उठाउनु बस्नु, त्यसलाई पनि हामी अलिकति डेभलप गरेर लाने। पुलिस बुथ पनि एमजी मार्गमा कहीँ end of the MG Marg near Star Hall र टुरिज्म दुवैपट्टि नै इन्स्टल गर्ने र easy accessibility to everyone भनेर सोच्दैछौँ हामी। अनि यो फ्रिक्वेन्ट पावर कटको पनि सल्युसन हामी गर्ने। अनि एमजी मार्ग सराउन्डिङ एरियामा पनि लाइटिङहरू एक्सेस अलिकति बढाउने, जहाँ टुरिस्टहरूलाई लोकलहरूलाई पनि राति अलिकति लाइटहरू नहुँदाखेरि प्रब्लम आउँदो रहेछ, त्यसलाई पनि हामी नजरअन्दाज नगरेर चाहिँ एउटा सिरियस म्याटर सम्झेर त्यो लाइटहरू पनि बढाउने हामी सोचेको छौँ। जो जो एमजी मार्गमा पान सप्सहरू छ उनीहरूलाई पनि अपग्रेड गर्ने हामीले एउटा सोचेको छौँ। उनीहरूलाई पनि मिलेर सबैसँग साथ लिएर कसरी उनीहरू अपग्रेड गर्नु सकिन्छ, कोही सल्युसन निस्क्यो भने त्यसमा पनि हामी अगाडि विचार गर्ने। नयाँ चिज यो पनि छ, मिल्क बुथ पनि हामी इन्कर्पोरेट गर्ने गभर्मेन्टसँग मिलेर सिक्किम मिल्कलाई नै उहाँहरूको जस्तो तल सुपर मार्केटमा छ त्यस्तै एमजी रोडमा पनि एउटा मिल्क बुथ होस्, त्यस्तो सिस्टमलाई हामी डेभलप गर्ने। अनयुज पब्लिक इन्फ्रास्ट्रक्चर जुन चाहिँ छ अहिले जहाँ पनि छ त्यसलाई पनि हामी एउटा कुनै राम्रो चिजमा युजमा लिएर आउनु, त्यो जो इन्फ्रास्ट्रक्चरहरू गभर्मेन्टको बन्द परेको छ, युज भएको छैन, त्यसलाई राम्रो बनाएर त्यसलाई पनि युज गर्ने, पब्लिकलाई युज आउने चिजहरू बनाउने हामी सोच्छौँ। अनि चिल्ड्रेन पार्कको पनि इस्युज निकै आउँदैछ, त्यसलाई पनि रिडेभलप गर्ने, निकै मैला छ अलिकति, त्यहाँ पनि प्रब्लम छ ड्रेनेजको, अरू पानीको अरू प्रब्लम छ, त्यसलाई पनि हामी सल्भ गर्ने र साथै टाइटानिक पार्कलाई पनि अझै राम्रो एउटा डेस्टिनेसन प्लेस बनाउने हामी सोचेको छौँ। अनि जो पनि प्रोग्रामहरू हुन्छ एमजी रोडमा टुरिज्मको अगाडि नोइज र साउन्ड कन्ट्रोल सिस्टम त्यसमा एउटा एप्लिकेबल होस्, किनभने छेउछिमेकीमा सबजना रेसिडेन्सियल एरिया छ, साउन्डले निकै प्रब्लम पार्छ, त त्यसलाई पनि हामी एउटा निर्धारित एउटा मात्रामै साउन्ड चलोस् र अरू छेउछिमेकीलाई प्रब्लम पनि नआओस् भनेर हामीले सोच्दैछौँ। प्योर ड्रिङ्किङ वाटर सप्लाई पनि एक्सेसिबल सबै ठाउँमा होस् र ड्रिङ्किङ वाटरको स्टेसन्स पनि जहाँ जहाँ हुनसक्छ हामीहरू त्यहाँ त्यो इन्स्टल पनि गर्ने। अनि जो पानी घरतिर कमर्सियलतिर आउँदैछ त्यसको टाइमिङ पनि अलिकति बढाउने कोसिस, अगर पानीको व्यवस्था मिल्यो भने माथिबाट नै त्यो टाइमिङलाई पनि हामी बढाएर लाने जहाँ सक्दो हुनसक्छ। अब आज 1 घन्टा छ, हुनसक्छ फ्युचरमा 2 घन्टा 3 घन्टा गरेर 24 घन्टा पनि त्यो पानी आउने गरी हामी त्यो स्किममा पनि सोच्दैछौँ। अनि कल्चरल र हेरिटेज सेन्टरहरूलाई डेभलप गर्ने जो छेउछेउमा छ हाम्रो छ। Last and not least club house all age ग्रुपको लागि हामी डेभलप गर्ने, ताकि इन हाउस गेम्सहरू होस्, इन्डोर गेम्सहरू होस्, नानीहरू, यङ इन्टरप्रेनरहरूलाई, यङ केटाहरूलाई, ओल्ड एजलाई बस्ने जग्गा, लाइब्रेरी, खेल्ने जग्गा, बिहान नानीहरूको स्विमिङ पुल छ, त्योहरूको लागि चाहिँ एउटा क्लब हाउस डेभलप गर्ने जो एकदम मिनिमम नोमिनल चार्जमा बनाउने, ताकि हर मान्छेको एक्सेसिबिलिटी बढोस् भनेर। त्यति भन्दै म सबैलाई धन्यवाद दिन्छु। यो साथै म सबै महानुभावहरूलाई म हात जोडेर रिक्वेस्ट गर्छु कि तपाईँहरूले लेटर बक्समा 12 अप्पर एमजी मार्गमा लेटर बक्स कैलाश अग्रवालको नाममा भोट हालेर मलाई बडा बहुमतले जिताउनुहोस् र तपाईँको यो सानो भाइ नानी सम्झेर मलाई आशीर्वाद दिएर यो चिजमा म प्रगति गरौँ, यो चिजहरूलाई म यहाँ एप्लिकेबल गर्न सकौँ र तपाईँ र हामी मिलेर सिक्किमलाई अगाडि बढाउँ भनेर म सोचमा सबैहरूलाई म धन्यवाद दिन्छु। धन्यवाद।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, Learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Mount Conifer Suites and स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयुक्त दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना: Mount Conifer Suites and Spa, 5 Doctor SM Das Road, opposite Ring Mall, Darjeeling.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Pada, Siliguri.